नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। प्रदेश 1 को पूर्ववर्ती सरकारले गरेको राजनैतिक नियुक्तिलाई वर्तमान सरकारद्वारा खारेज गर्ने निर्णय। मुख्यमन्त्रीले विश्वासको मत सम्बन्धी प्रस्ताव प्रदेशसभा सचिवालयमा दर्ता। नेकपा एमालेको संस्थापन पक्षद्वारा महाधिवेशन प्रतिनिधिका लागि सुनसरी क्षेत्र नम्बर 1 बाट 9 जना उम्मेद्वारका नाम टुङ्गो, इतर पक्षका नेतालाई मिलाएर लाने तयारी। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामाको माग गर्दै सुनसरी बार समेत आन्दोलनमा, केन्द्रीय बारको समर्थनमा 1 घण्टा धरना। बीपी प्रतिष्ठानको चिकित्सा शिक्षक कल्याण समाजद्वारा लामो समयदेखि ओटीको लन्च तथा खानेपानी कटौती गरेकोमा आपत्ति। तत्काल लन्च र खानेपानी सुविधा व्यवस्थापन गर्न प्रशासनसँग माग। शेयर बजार बिस्तारै सम्हालिने क्रममा नेप्से परिसूचक 2688.92 बिन्दुमा अडियो। र लायन्स क्लब अफ धरान बुढा सुब्बा र लियो क्लब अफ धरान बुढा सुब्बामा नवनिर्वाचित पदाधिकारीको पदस्थापन सम्पन्न। अब समाचार विस्तारमा। प्रदेश 1 को पूर्ववर्ती सरकारले गरेको राजनैतिक नियुक्तिलाई वर्तमान सरकारले खारेज गर्ने निर्णय गरेको छ। मुख्यमन्त्री राजेन्द्र राई नेतृत्वको सरकारले प्रदेशको खेलकुद बोर्डदेखि जिल्लासम्म गरेको नियुक्ति खारेज गर्ने भएको हो। भीमप्रसाद आचार्य नेतृत्वको सरकारले 75 जनालाई राजनीतिक नियुक्ति दिनुभएको थियो। अबको सरकारले उनीहरूको नियुक्ति खारेज गर्ने निर्णय गरेको हो। पूर्ववर्ती सरकारको निर्णयलाई अवैधानिक भनी परिभाषित गरेको छ। संसदबाट विश्वासको मत नलिकनै 68 दिन प्रदेश सरकार चलाएका आचार्यले विभिन्न पदमा कार्यकर्ता भर्ती गर्नुभएको थियो। राजेन्द्र कुमार राईको नेतृत्वमा बसेको मन्त्री परिषदको पहिलो बैठकले नै पूर्ववर्ती सरकारले गरेका सबै राजनैतिक नियुक्ति खारेजी प्रक्रिया थाल्ने निर्णय गरेको थियो। यसैबीच प्रदेश 1 सरकारले प्रदेशसभा सचिवालयमा विश्वासको मत सम्बन्धी प्रस्ताव दर्ता गराएको छ। हिजो स्वकीय सचिव सन्दीप राई मार्फत विश्वासको मत सम्बन्धी प्रस्ताव दर्ता गरिएको हो। मुख्यमन्त्री राईले मंगलबार विश्वासको मत लिने तयारी गर्नुभएको छ। विश्वासको मत लिनुभन्दा 2 दिनअघि विश्वासको मत सम्बन्धी प्रस्ताव संसद सचिवालयमा दर्ता गर्नुपर्ने प्रावधान छ। गत कार्तिक 16 गते 5 दलीय गठबन्धनका तर्फबाट नेकपा एकीकृत समाजवादीका नेता राई मुख्यमन्त्री नियुक्त हुनुभएको थियो। प्रदेश 1 प्रदेशसभा 92 सदस्यीय छ। विश्वासको मतका लागि 47 मत आवश्यक पर्छ। सत्तारूढ गठबन्धनमा काङ्ग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी, जसपा र सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका तर्फबाट 50 सांसदको उहाँलाई समर्थन प्राप्त छ। नेकपा एमालेको संस्थापन पक्षले महाधिवेशन प्रतिनिधिका लागि सुनसरी क्षेत्र नम्बर 1 बाट 9 जना उम्मेद्वारका नाम टुङ्गो लगाएको छ। संस्थापन पक्षमा इतर पक्ष भने समावेश गरिएको छैन। इतर पक्षसँग पनि वार्ता र छलफलको माध्यमबाट प्रतिनिधि टुङ्गो लगाउने तयारी गरिएको छ। आइतबार संस्थापन पक्षका नेता तथा उम्मेद्वार बीच छलफल गर्दै 3 महिलासहित 9 जनाको नाम टुङ्ग्याइएको हो, जसमा खुल्ला तर्फबाट मुरारी सुवेदी, मिनकुमार सुब्बा, खम्बसिंह गुरुङ, विजय राई, राम आङबुहाङ र योग्यराज खड्का छन्। त्यस्तै महिलातर्फ वीणा खनाल, मन्जु भण्डारी र लहरुमाया जिमी रहेका छन्। क्षेत्र नम्बर 1 मा 31 जनाले उम्मेदवारी दर्ता गराए पनि अन्तिममा 9 जनाको नाम अन्तिम टुङ्गो लगाइएको हो। इनरुवा स्थित पार्टी कार्यालयमा भएको छलफलमा 2075 जेठ 2 अघिको निर्णयका पक्षधरहरू भने समावेश भएका छैनन्। उम्मेदवारी दर्ताको क्रममा उनीहरू पनि सहभागी थिए। संस्थापनका 21 र इतर पक्षका 10 जनाले उम्मेदवारी दर्ता गराए पनि संस्थापनको मात्रै नामावलीको अन्तिम टुङ्गो लगाइएको हो। इतर पक्षले धरानमा होटल ड्रिमल्यान्डमा एक छलफल गर्दै प्रतिनिधि छनौटमा सहभागी नहुने निर्णय गरेको थियो, तर हिजो भने सहभागी बनेको हो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामाको माग गर्दै सुनसरी बार समेत आन्दोलनमा उत्रिएको छ। नेपाल बार एसोसिएसनको इकाइ कार्यालयको रूपमा रहेको सुनसरीले हिजोबाट आन्दोलन सुरु गरेको हो। यता बारले भने काठमाडौँमा 2 साता यतादेखि आन्दोलनमा उत्रिएको छ। सुनसरी बारमा सम्बद्ध कानुन व्यवसायीहरू पहिलो दिन 1 घण्टा धरना दिएका छन्। सुनसरी बारमा अध्यक्ष शारदा प्रसाद अधिकारीको अगुवाईमा कानुन व्यवसायीहरूले कालो मास्क लगाएर 1 घण्टा विरोध जनाएका छन्। कार्यालय परिसरमा 11 बजेदेखि 12 बजेसम्म धरना दिएका थिए। सर्वोच्च अदालतमा गरिएको धरनाको समर्थन गर्दै सुनसरीमा पनि आन्दोलन थालिएको हो। बारले 1 घण्टाको दरले लगातार 3 दिन विरोध जनाउने बताएको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको चिकित्सा शिक्षक कल्याण समाजले लामो समयदेखि ओटीको लन्च तथा खानेपानी कटौती गरेकोमा आपत्ति जनाएको छ। कटौती गरिएको लन्च र खानेपानी सुविधालाई व्यवस्थापन गर्न अस्पताल प्रशासनसँग माग गरेको हो। समाजका अध्यक्ष डाक्टर अरुण कुमार सिंह र उपाध्यक्ष डाक्टर लोकेश शेखर जयसवालले आइतबार अस्पताल निर्देशक प्राध्यापक डाक्टर गौरी शङ्कर अग्रवाललाई मागपत्र बुझाएका छन्। विगत लामो समयदेखि वितरण गर्दै आएको ओटीको सुविधा कटौती गर्दा चिकित्सक तथा कर्मचारी मारमा परेकाले पनि सुविधा पुनः व्यवस्थापन गर्न माग गरिएको उहाँले बताउनुभयो। ओटीमा खानेपानी समेत उपलब्ध नहुनु दुर्भाग्यपूर्ण रहेको जनाइएको छ। तत्काल ती सेवा सुविधालाई पुनः वितरण गरिनुपर्ने माग गरिएको छ। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। शेयर बजार बिस्तारै सम्हालिने क्रममा रहेको छ। आइतबार नेप्से सूचक 1.38 अङ्कले घटेर 2688.92 बिन्दुमा अडिएको छ। 4 अर्ब रुपैयाँभन्दा बढीको सेयर कारोबार भएको छ। आइतबार बजार खुल्ने बित्तिकै बजार दोहोरो अङ्कले घटे पनि त्यसपछि बिस्तारै सम्हालिने पहल गरेको हो। सर्वसाधारण लगानीकर्ताहरूले भने नेप्सेको चाल हेरिरहेकाले खरिद बिक्री रकम भने अलिक कम देखिएको छ। अहिले सेयर बजारको मूल्य सिजन चलिरहेको छ। सूचीकृत कम्पनीहरूले धमाधम वित्तीय विवरण सार्वजनिक गरिरहेका छन्। यस दिन 230 कम्पनीको 74,34,000 भन्दा बढी कित्ता सेयर खरिद बिक्री भएको छ। 4 कम्पनीको भाउ सर्किट लाइनसम्म पुग्ने गरी वृद्धि भएको छ। 27 करोड 29 लाख रुपैयाँभन्दा बढी सहित खरिद बिक्री रकममा महालक्ष्मी विकास ब्याङ्क अग्रस्थानमा रहेको छ। यसैगरी दोस्रो र तेस्रो स्थानमा क्रमशः आइसिएफसी फाइनेन्स र नबिल ब्याङ्क रहेका छन्। लायन्स क्लब अफ धरान बुढा सुब्बा र लियो क्लब अफ धरान बुढा सुब्बाको शनिबार धरानको हुक्पा चोङवाङ रिसोर्टमा पदस्थापन गराइएको छ। कार्यक्रमका प्रमुख अतिथि लायनका डिस्ट्रिक्ट गभर्नर रेवत बहादुर कार्कीले नवनिर्वाचित अध्यक्षहरूलाई पदस्थापन गराउनु भएको छ। लायन वर्ष 2020-21 का अध्यक्ष मानभगत चामलिङले वर्ष 21-22 का लागि प्रेमराज शाक्यलाई कोलार हस्तान्तरण गर्दै अध्यक्षको जिम्मेवारी प्रदान गर्नुभयो। त्यस्तै लियो क्लबका वर्ष 20-21 की अध्यक्ष मौसमी कार्कीले शारदा श्रेष्ठलाई कोलार हस्तान्तरण गर्दै पद हस्तान्तरण गर्नुभयो। नवनिर्वाचित अध्यक्षद्वयले आफ्नो कार्यकालमा सहयोगी भूमिका निर्वाह गरेका लायन्स र लियो पदाधिकारीहरूलाई मायाको चिनो प्रदान गर्नुभएको थियो। Leo of the year award Arman Ali र इमर्जिङ लियो अवार्ड राजीव विश्वकर्मालाई प्रदान गरिएको निवर्तमान अध्यक्ष मौसमी कार्कीले बताउनुभयो। आउने दिनमा सेवामुखी कार्यलाई योजना बनाएर अघि बढाइएको लायन्सका अध्यक्ष प्रेमराज शाक्यले बताउनुभयो। धनकुटाको शहीद भूमि गाउँपालिकाले शहीद दिवस र पापानीको अवसरमा सार्वजनिक बिदा दिएको छ। शहीद दिवसको अवसरमा आज पापानीको अवसरमा मङ्सिर 12 गते बिदा दिने निर्णय गरेको गाउँपालिकाले जनाएको छ। गाउँपालिकाको शुक्रबार गरेको निर्णय अनुसार छिन्ताङ हत्याकाण्डमा शहादत प्राप्त गरेका शहीदहरूको सम्मान र सम्झनामा मनाइने 43औं शहीद दिवसको अवसरमा र किराँत जातिको मुख्य पर्व पापानीको अवसरमा मङ्सिर 12 गते सार्वजनिक बिदा दिएको हो। गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत राजकुमार शाक्यले आइतबार सूचना जारी गर्दै शहीद दिवस र पापानीमा सार्वजनिक बिदा दिएको जनाउनु भएको छ। गाउँपालिकाले हरेक वर्ष शहीद दिवस र पापानीमा सार्वजनिक बिदा दिँदै आएको छ।
2036 साल कार्तिक अन्तिम साता छिन्ताङमा तत्कालीन सरकारले कम्युनिस्ट कार्यकर्ता रहेको भन्दै मच्चाएको हत्याकाण्डमा 16 जनाको हत्या भएको थियो। सरकारले ती 16 जनालाई हत्या भएको 38 वर्षपछि 2074 पुस 28 गते राष्ट्रिय शहीद घोषणा गरेको थियो। छिन्ताङमा हरेक वर्ष कार्तिक 29 गते शहीद दिवस मनाउँदै आइएको छ। सुनसरीको बराह क्षेत्र धाममा प्रत्येक वर्ष लाग्ने धार्मिक कार्तिके मेला आजबाट सुरु भएको छ। हरिबोधनी एकादशीदेखि पूर्णिमासम्म 5 दिन मेला लाग्दै आएको छ। मेलाका लागि विभिन्न उपसमिति गठन गरिएको बराह क्षेत्र संरक्षण मञ्चका अध्यक्ष भक्त श्रेष्ठले जानकारी दिनुभयो। मेलाको स्वास्थ्य तथा सुरक्षा व्यवस्थापनका लागि बराह क्षेत्र 1 को कार्यालय, बृहत्तर बराह क्षेत्र विकास समिति र जिल्ला प्रहरी कार्यालयलाई आग्रह गरिएको छ। विगत 4 वर्षदेखि मेला आन्तरिक रूपमा सञ्चालन हुँदै आइरहेको छ। विशेष गरी भारतीय तीर्थालुहरू आउने गरेका छन्। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। प्रदेश 1 को पूर्ववर्ती सरकारले गरेको राजनैतिक नियुक्तिलाई वर्तमान सरकारद्वारा खारेज गर्ने निर्णय। मुख्यमन्त्रीले विश्वासको मत सम्बन्धी प्रस्ताव प्रदेश सभा सचिवालयमा दर्ता। नेकपा एमालेको संस्थापन पक्षद्वारा महाधिवेशन प्रतिनिधिका लागि सुनसरी क्षेत्र नम्बर 1 बाट 9 जना उम्मेद्वारका नाम टुङ्गो, इतर पक्षका नेतालाई मिलाएर लाने तयारी। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामाको माग गर्दै सुनसरी बार समेत आन्दोलनमा केन्द्रीय बारको समर्थनमा 1 घण्टा धरना। बीपी प्रतिष्ठानको चिकित्सा शिक्षक कल्याण समाजद्वारा लामो समयदेखि ओटीको लन्च तथा खानेपानी कटौती गरेकोमा आपत्ति। तत्काल लन्च र खानेपानी सुविधा व्यवस्थापन गर्न प्रशासनसँग माग। शेयर बजार बिस्तारै सम्हालिने क्रममा नेप्से परिसूचक 2688.92 बिन्दुमा अडियो। र लायन्स क्लब अफ धरान बुढा सुब्बा र लियो क्लब अफ धरान बुढा सुब्बामा नवनिर्वाचित पदाधिकारीको पदस्थापन सम्पन्न। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।